हेलो नमस्कार। आज छैठीको दिन, हाम्रो बाबु पनि 6 दिनको हुनुभयो। हामी चाहिँ छैठीको तयारी गर्दैछौँ। साँझ पखको समय छ अनि कोठा सरसफाइ गरेर नयाँ कपडा चाहिँ हामीले चाहिँ टेबलमा ओछ्याइरहेका छौँ। अनि फुल राख्ने ठाउँमा चाहिँ सफा मलमलको कपडा राखेका छौँ। अनि अब यसमा चाहिँ मलाई नानीको पालाको धेरै याद आएको छ। पहिला छोरी हुँदाखेरि मैले केही पनि गर्नु पर्दैन थियो, सबै आफै गर्थिन्। अनि यो चाहियो ऊ चाहियो पनि भन्दैन थिइन्, आफै तयारी बनाएर सबै आफै सामान जुटाएर गर्थिन्। अनि मैले चाहिँ अब फुपूहरूको काम है यो भनेर भनिदिएको थिएँ श्रेयालाई। अनि अर्की फुपू सृष्टि फुपू थिइन्, उनी पनि अचानक काठमाडौँ जानुपर्ने भयो, काम विशेषले काठमाडौँ गइन्। ए अब नानी चाहिँ ढोग्दैछन् यहाँ, श्रव्याले ढोगेको उनले पनि ढोग्नु परिहाल्यो। श्रव्याले जे गर्यो त्यही गर्छिन्। अनि यता अब श्रेयाले चाहिँ म छँदैछु त फुपू भनेर सबै उसले चाहिँ सबै तयारी बनाएर दियो, कलश फुल बातीहरू सबै ओसारेर ल्याउँदैछिन्। मैले चाहिँ अनि सबै यहाँ मिलाएर राख्दैछु, फलफुलहरू फुलहरू। अनि यता बत्ती बालेर लिएर आइन्। अनि अब नयाँ कपी पेन्सिल आज भाबीले लेख्ने दिन। अनि अब हाम्रो परम्परा अनुसार 6 दिनको दिन भाबी आएर भविष्य कोर्ने भन्ने चाहिँ छ। सोही अनुसार बाबुले चाहिँ नयाँ कपीमा पहिलो पन्नामा चाहिँ गणेश स्तोत्र सरस्वती वन्दना लेख्दैछन्। नानी पनि सँगसँगै हेर्न म पनि लेख्छु भनेर ऊ पनि लेख्दैछिन्, सँगसँगै लेख्दैछिन्। अनि उता फेरि छुट्टै उनलाई कपी चाहियो, त्यही कपी माग्दै थिइन्, मैले अर्को कपी दिन्छु है बाबु भनेर। अनि फेरि पेन्सिल इरेजर कटर तयार पार्दैछु उनको लागि। दुइटै उहाँ बसिरहेको छन्, झगडा गर्नु लागेको छन् दुई दुई बहिनी। एकछिन नभई हुँदैन, भेटेपछि यस्तै हुन्। छैटीको दिन कालो टिका गाजल लाउनुपर्छ भनेर हामीले उता गाजल पनि तयारी पारिसकेका छौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडि हामीले गणेशको फोटो राखेका छौँ। दियो कलश फल फुल नयाँ कपी पेन्सिल इरेजर कटर राखेर अनि बाबुलाई मैले देखाइरहेको छु। भगवान्सँग भाबीसँग चाहिँ बाबुको राम्रो भविष्य कोरिदिनु भनेर चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ। र अन्त्यमा चाहिँ साह्रै छोरीको याद आयो। छोरी हुँदाखेरि छुट्टै एउटा चाहिँ रमाइलो हुन्थ्यो। छोरीलाई धेरै धेरै मिस गरेका छौँ। मिस you छोरी, छिट्टै भेट्नुपर्छ है।